मेसीको ह्याट्रिकमा अर्जेन्टिनाको विजयी सुरुवात। आज राति पोर्चुगल र डिआर कङ्गो भिड्दै। कप्तान लियोनल मेसीको ह्याट्रिकसँगै अर्जेन्टिनाले फिफा विश्वकप 2026मा शानदार सुरुवात गरेको छ। अमेरिकाको कान्सास सिटी रङ्गशालामा बुधबार बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले पराजित गर्दै समूह चरणमा महत्त्वपूर्ण 3 अङ्क जोडेको हो। छैटौं पटक विश्वकप खेल्दै इतिहास रचेका लियोनल मेसीले खेलको 17, 60 र 76औं मिनेटमा गोल गर्दै आफ्नो पहिलो विश्वकप ह्याट्रिक पुरा गरेका छन्। खेलको सुरुवातमै उनले गरेको एक गोल अफसाइडका कारण अमान्य घोषित भएको थियो। त्यस्तै अल्जेरियाले गरेको एक गोल पनि अफसाइडका कारण मान्यता पाउन सकेन। यो ह्याट्रिकसँगै मेसीले विश्वकपमा 16 गोल पुरा गर्दै जर्मनीका मिरोस्लाभ क्लोजको सर्वाधिक गोलको कीर्तिमान बराबरी गरेका छन्। 38 वर्ष 357 दिनका मेसी विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडी समेत बनेका छन्। सन् 2006मा विश्वकपमा डेब्यू गरेका मेसी विश्व फुटबल इतिहासमा छैटौं विश्वकप खेल्ने पहिलो खेलाडी बनेका छन्। अल्जेरिया विरुद्धको खेल उनको विश्वकप करियरको 27औं खेल थियो, जुन विश्वकप इतिहासकै सर्वाधिक हो। यस जितसँगै अर्जेन्टिनाले समूह जेमा 3 अङ्क जोड्दै शीर्ष स्थान कब्जा गरेको छ। यसैबीच विश्वकपको रोमाञ्चक यात्रा आज राति पनि जारी रहनेछ। नेपाली समयअनुसार आज राति 10:45 बजे हुने अर्को खेलमा पोर्चुगल र डिआर कङ्गो आम्ने सामने हुँदैछन्। पोर्चुगल समूह एफमा रहेको युरोपेली फुटबलको शक्तिशाली राष्ट्र मानिने पोर्चुगलले सन् 2016मा युरोकप र सन् 2019मा युएफा नेसन लिगको उपाधि जितेको थियो। क्रिस्टियानो रोनाल्डोको नेतृत्वमा रहेको यो टोली विश्वकपमा आफ्नो पहिलो उपाधिको खोजीमा छ। अर्कोतर्फ डिआर कङ्गो अफ्रिकी टोली हो। अफ्रिका कप अफ नेसन दुई पटक विजेता बनेको डिआर कङ्गो पछिल्ला वर्षहरूमा विश्व फुटबलमा पुनः आफ्नो बलियो उपस्थिति जनाउने प्रयासमा छ। शारीरिक क्षमता र आक्रामक खेल शैलीका कारण यो टोलीलाई कमजोर आकलन गर्न सकिँदैन। दुवै टोली विजयी सुरुवातको लक्ष्यसहित मैदान उत्रिने भएकाले आजको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ।